एमाले यो निर्वाचनको सानो झापड खाएपछि थचक्कै बेन्चमा बसेको छ। प्रचण्ड बिना देश राजनीतिक चल्दैन, रामनारायण बिदारीको भनाई। काठमाडौँमा बालेन शाहले 45,000 मत कटाउँदा सिंह र स्थापितको कति मत? काठमाडौँमा बालेन्द्र शाहले इतिहास रच्दै रौतहटको वीरेन्द्रनगरमा एकीकृत समाजवादीका विजयी। तेह्रथुममा जिसस प्रमुखको विषयमा गठबन्धन दलभित्र चर्को विवाद। पोखरा महानगरपालिकामा धनराजको 4029 मतान्तरले अगाडि, कसले कति ल्याए यसबारे पुरा जानकारी। गठबन्धनले राप्रपालाई घाटा लाग्यो, आउँदो चुनावमा पहिलो पार्टी हुन्छौ, नेता राजेन्द्र लिङदेलको भनाई। भरतपुर महानगरपालिकामा 1,12,667 मत गन्दा रेणु दाहालले ल्याइन् 10,651को अग्रता, रेणु दाहालले जित्ने पक्का। धरानका नवनिर्वाचित मेयर हर्क सम्पाङले लिए शपथ। पोखरा महानगरपालिकामा 17,000 मत गन्न बाँकी रहँदा गठबन्धनका आचार्य 4,000 मतान्तरले अगाडि। र देशका शीर्ष स्थानमा जताततै एमाले ध्वस्त हुने भएपछि नेकपा एमालेमा मच्चियो रडाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भरतपुर महानगरपालिकामा 1,12,676 मतगणना हुँदा रेणु दाहालले 10,651 मतको अग्रता लिएसँगै उनको जित सुनिश्चित भएको छ। रेणु दाहालले 45,398 मत ल्याएकी छिन् भने एमालेका मेयर उम्मेद्वार विजय सुवेदीले 34,738 मत मात्रै लिएसँगै नेकपा एमालेलाई निकै ठुलो झड्का लागेको छ। यस्तै बागी उम्मेद्वार जगन्नाथ पौडेलले 13,822 मत ल्याएका छन्। त्यस्तै उपमेयरमा काङ्ग्रेसबाट चित्रसेन अधिकारीले 46,471 मत ल्याएका छन् भने हिमाला गुरुङले 27,404 मत ल्याएकी छिन्। अहिले 25 र 26 वडाको मतगणना भइरहेको जानकारी प्राप्त भएको छ। 25 वडामा 3,365 मत गन्दा एमाले 1,059 मत ल्याएको छ भने काङ्ग्रेसले 942 मत, माओवादी केन्द्रले 753 मत ल्याएको बताइएको छ। यस्तै 26 वडामा 1,703 गणना गर्दा एमाले 113 मत ल्याएको छ भने माओवादी केन्द्रले 695 मत ल्याएको छ। यसैबीच काङ्ग्रेसले 640 मत ल्याएसँगै दर्शकबिन रेणु दाहाल चितवनमा जित्ने यति बेला पक्का भएको छ। दर्शकबिन, यसैबीच यता स्वतन्त्रबाट उम्मेदवारी दिएर धरान उपमहानगरपालिकाको मेयर बन्न सफल हर्कराज राई सम्पाङले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार इनरुवामा आयोजित शपथ ग्रहण कार्यक्रममा नवनिर्वाचित मेयर सम्पाङले शपथ लिएका हुन्। नवनिर्वाचित मेयर सम्पाङलाई जिल्ला निर्वाचन अधिकृत कैलाश सुवेदीले शपथ ग्रहण गराएका थिए। कम्युनिस्टको गढ रहेको रूपमा चिनिँदै आएको धरानमा स्वतन्त्र तर्फबाट विजयी भएका मेयर सम्पाङ नेपाली दौरा सुरुवालमा उपस्थित भएका थिए। इनरुवामा करिब 10 मिनटको शपथ ग्रहण कार्यक्रम लगत्तै मेयर सम्पाङ धरान फर्किएका हुन्। यस्तै मेयर सम्पाङ सोमबार नै धरान स्थित पब्लिक हाई स्कुलमा धरानका विभिन्न 20 वटाका विजयी अध्यक्ष, उपाध्यक्ष लगायतका पदाधिकारीलाई शपथ गराएका छन्। आइतबार सार्वजनिक गरिएको अन्तिम मतगणनामा सम्पाङले 20,821 मत ल्याएर विजयी भएका थिए। धरानको खानेपानीदेखि सुकुम्बासी समस्या, स्वास्थ्य क्षेत्रको व्यथिति, सुशासन काम लगायतका विषयमा उनले प्रतिबद्धता व्यक्त गर्दै आएपछि उनले चुनाव जितेको बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा जारी मतगणना अनुसार स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 18,559 मतान्तरको अग्रता लिएसँगै उनी पनि जितको निश्चित लगभग पक्का भएका छन्। पछिल्लो मत परिणाम अनुसार शाहले 45,982 मत ल्याउँदा नेपाली काङ्ग्रेसको सिर्जना सिंहले 27,423 मत ल्याएर दोस्रो स्थानमा रहेकी छिन्। एमालेका केशव स्थापितले 26,445 मत ल्याएर तेस्रो स्थान कायम राखेका छन्। त्यस्तै स्वतन्त्र सुशासन सयामीले 3334 मत प्राप्त गरेर चौथो स्थानमा रहँदा राप्रपाका मदनदास श्रेष्ठ 2996 मत ल्याएका छन्। उपप्रमुखमा एमालेकी सुनिता डङ्गोलले सर्वाधिक मत पाएकी छिन्। उनले 44,705 मत ल्याउँदा नेकपा एकीकृतका रामेश्वर खनालले 15,282 मत ल्याएका छन्। राप्रपाका विनिता मगैयाले 7,023 मत पाउँदा स्वतन्त्र बेन्जिसिन सिंह महार्जन 2142, विवेकशीलका कीर्ति कांसाकारले 1675, बिगा श्रेष्ठले 1578 मत प्राप्त गरेको यति बेला जानकारी भएको छ। दर्शकबिन, यसैबीच यता कास्कीको पोखरा महानगरपालिकामा धनराज आचार्यको अग्रता कायमै नै रहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयको पछिल्लो विवरण अनुसार नेकपा एकीकृत समाजवादीका उम्मेदवारी दिएका धनराज आचार्य 4029 मतले अग्रता कायम राखेका छन्। हालसम्म आचार्यले 50,612 मत पाउँदा प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार कृष्ण थापाले 46,583 मत पाएका छन्। थापा आचार्य भन्दा 4029 मतले पछाडि परेका छन्। नगर प्रमुख नै प्रतिस्पर्धा गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार शङ्कर खनालले 5337 मत पाएका छन्। उपप्रमुख पदमा एमालेकी उम्मेद्वार मन्जुदेवी गुरुङले पनि अग्रता कायमै राखेकी छिन्। सुरुवाती अग्रतामा गठबन्धन अन्तर्गत नेपाली काङ्ग्रेसकी उम्मेद्वार कपिला राणाभाट अगाडि रहे पनि गुरुङको पछि अग्रता कायमै रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले अहिलेको स्थानीय तहको निर्वाचनको परिणाम सन्तोषजनक रहेको स्पष्ट पारेका छन्। उनले एमालेलाई प्रतिगामी शक्तिको रूपमा चित्रण गरेका छन्। अहिलेको निर्वाचनको सानो झापड खाएपछि एमाले थचक्कै भैमा बसेको समेत उनले बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेपालको राजनीतिमा विकल्प नभएको समेत उनले बताएका हुन्। दर्शकबिन, भरतपुर महानगरपालिकामा 17,385 भोट गर्न बाँकी रहँदा रेणु दाहाल 10,126 मतले अगाडि बढेपछि उनको जित सुनिश्चित भएको छ। भरतपुर महानगरपालिकाको 1,10,454 मत गनिसकियो। अब 17,358 मत गन्न बाँकी रहेको छ। महानगरको मेयरमा गठबन्धनबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रकी नेत्री रेणु दाहालले 44,305 मत ल्याएपछि उनको जित सुनिश्चित भएको हो। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका विजय सुवेदीले 34,179 मत ल्याएका छन्। सुवेदीले भन्दा दाहालले 10,126 बढी भोट ल्याएकी छिन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 13,515 मत ल्याएका छन्। अहिलेसम्म महानगरपालिकाका 24वटा वडाको मत गनिसकेर सकिएको छ। अब 5वटा वडाको मात्रै गन्न बाँकी रहेको छ। अहिले वडा नम्बर 25 र 26 को मतगणना चलिरहेको छ। उपमेयरमा गठबन्धनको चित्रसेन अधिकारीले जित्ने लगभग पक्का भएको छ। दर्शकबिन, रेणु दाहालको पनि जित पक्का भएको कतिपयले आकलन गरिसकेका छन्। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकामा 15,000 मत गर्न बाँकी छँदा चिरीबाबु महार्जन 14,700 मतले अगाडि भएपछि उनको पनि जित सुनिश्चित देखिएको हो। ललितपुर महानगरपालिकामा अहिलेसम्म 70,691 मतगणना गरिएको छ। 85,861 मत खसेको ललितपुर महानगरपालिकाको प्रमुखमा हालसम्म नेपाली काङ्ग्रेसका चिरीबाबु महार्जनले 35,590 मत ल्याएका छन् भने एमालेका हरिकृष्ण व्यञ्जनकारले 20,865 मत ल्याएका छन्। यस्तै उपप्रमुखतर्फ एमालेकी मञ्जली शाक्यले 20,698 मत ल्याउँदा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार बाबुराज आचार्यले 15,274 मत ल्याएका छन्। त्यहाँ अब 8वटा वडाको 15,170 मत गन्न बाँकी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको प्रमुख पदको स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 43,757 मत प्राप्त गरी अग्रस्थान कायम गरेका छन्। जारी मतगणना अनुसार नेपाली काङ्ग्रेसका उम्मेद्वार सिर्जना सिंहले 25,680 मत प्राप्त गरेका हुन्। यसैगरी नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 24,578 मत ल्याएका छन् भने उपप्रमुखमा सोही पार्टीको उम्मेद्वार सुनिता डङ्गोलले 44,705 मत ल्याएर अग्रस्थान हासिल पारेकी छिन्। उपप्रमुखमा नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 15,670 मत पाएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता स्वतन्त्र उम्मेद्वारहरूलाई जनताको हितमा काम गर्न सघाउनु पर्ने भन्दै विश्वप्रकाश शर्माले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्वतन्त्र उम्मेद्वारहरूलाई जनताको हितमा काम गर्न सघाउनु पर्ने बताएका हुन्। उनीहरूलाई कसरी काम गर्लान् भन्ने प्रश्न नगर्न पनि शर्माको आग्रह रहेको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार जित नजिक रहेका धनगढी उपमहानगरपालिका र धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारले जितेपछि एक्लैलाई काम गर्न असहज हुने टिप्पणी हुँदै आएको बेला शर्माको यो अभिव्यक्ति आएको छ। शर्माले भनेका छन्, कसरी काम गर्लान् भन्ने प्रश्न नगरी जनताको हितमा काम गर्न सघाउनु पर्ने उनले बताएका छन्। धरान उपमहानगरपालिकामा निर्वाचित प्रमुख हर्क सम्पाङलाई उनले बधाई पनि दिँदै सम्पाङ सहितका स्वतन्त्र उम्मेद्वारहरूको जित दलहरूलाई दिएको सन्देशलाई आत्मसात गर्नुपर्ने उनले बताएका छन्। माओवादी केन्द्रप्रति लक्षित गर्दै शर्माले बुलेटले उदाएकाहरूलाई समेत स्वागत गर्न लोकतन्त्रले ब्यालेटबाट आएकालाई सहज आत्मसात गर्नुपर्ने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले आफ्नो मत झन अग्रता बढाएका छन्।